गर्दै त्यहीँ सेभ हुन्छ है।
हस् सर, हस्।
Vector atom model, vector atom model is an extension of Bohr Sommerfeld atomic model भन्यौँ। किन कम्प्लिटली रङ त होइन नि त होइन, त्यहाँ हामीले केही चिज मात्रै एक्सप्लेन गर्न सकेन, त्यसलाई एक्सप्लेन गर्ने तरिकाले भेक्टर एटमिक मोडल त्यही समरफेल्ड बोर एटमिक मोडललाई थोरै हामीले मोडिफाई गऱ्यौँ है, भेक्टर एटमिक मोडल भनेर भन्छौँ है। अब त्यसमा के हुन्छ भन्दा जस्तै बोर एटमिक मोडल अथवा समरफेल्ड एटमिक मोडलमा यो चिजहरू हामीले एक्सप्लेन गर्न सकेको छौँ। जस्तै फाइन स्ट्रक्चर अफ स्पेक्ट्रल लाइन्सहरू समरफेल्डले केही ट्राई गर्यो तर एकुरेटली त्यसलाई चाहिँ एक्सप्लेन गर्न सकेन, ठ्याक्क मिलेन कि वेभलेन्थहरू थ्योरिटिकल्ली अब्जर्भ आउनुपर्ने जति थियो प्र्याक्टिकल्ली जति आउनुपर्ने थियो थ्योरिटिकल्ली त्यति निकाल्न सकेन उसले है। त्यही भएर यसलाई हामीले एक्सप्लेन गरेन नै भन्छौँ। त्यस्तै गरी इलेक्ट्रोनमा एटम्सहरू कसरी डिस्ट्रिब्युट हुन्छ भन्ने कुरो पनि अगाडिको मोडलहरूबाट आएको छैन है। त्यस्तै गरी जिमेन इफेक्ट, स्टार इफेक्ट यो चाहिँ हामीले भनिसक्यौँ। म्याग्नेटिक फिल्डमा राख्दा एउटा स्पेक्ट्रल लाइन फेरि के हुन्छ, स्प्लिट हुन्छ है। त्यो फेनोमेनललाई हामीले जिमेन इफेक्ट भन्यौँ। त्यस्तै स्टार्क इफेक्ट भनेर भन्यौँ, इलेक्ट्रिक फिल्डमा राख्दा फेरि स्प्लिट हुन्छ स्पेक्ट्रल लाइनहरू विभिन्न लाइन्सहरूमा। त्यो इफेक्टहरू पनि यो मोडलले अहिलेसम्म एक्सप्लेन गर्न सकेनन्। त्यो पुरा एक्सप्लेन गर्ने तरिकाले फेरि एउटा मोडललाई हामीले के गर्यौँ, डिस्क्राइब गऱ्यौँ, जसलाई हामीले भेक्टर एटमिक मोडल भनेर भन्छौँ है। एउटा नयाँ मोडल आयो भेक्टर एटमिक मोडल। अब भेक्टर एटमिक मोडल यहीँबाट सुरु गरे हुन्छ है, त्यो अगाडिको कुराहरू हामीले हल्का एक्सप्लेन मात्रै गऱ्यौँ। यो भेक्टर एटमिक मोडलमा दुईवटा कन्सेप्ट लिएर आएको छ, दुईवटाबाट त पोस्टुलेट्स अफ भन्ने चलन पनि छ है। Concept of vector atomic model भन्नुहोस् अथवा भेक्टर एटमिक मोडलको एजम्सन के हो भनेर भन्नुहोस्। यसले के एज्युम गर्छ भन्दा एउटा स्पेसल क्वान्टाइजेसन भनेर भन्छौँ, कन्सेप्ट अफ स्पेसल क्वान्टाइजेसन अथवा क्वान्टाइजेसन अफ डाइरेक्सन भनेर भन्छौँ है। अर्को चाहिँ एउटा नयाँ कन्सेप्ट ल्याइदियो, कन्सेप्ट अफ स्पिनिङ इलेक्ट्रोन। यो दुईवटा कन्सेप्ट चाहिँ भेक्टर एटम मोडलमा आयो है। अब यो स्पेसल क्वान्टाइजेसन भनेको कस्तो भन्दा हामीले के भनिरहेको छौँ भन्दा इलेक्ट्रोन मुभ गर्छ भनिरहेको छ है। इलेक्ट्रोन मुभ गर्छ, बोरले सर्कुलर अर्बिटमा इलेक्ट्रोन मुभ गर्छ भन्यो, अनि समरफेल्डले फेरि के भन्यो, इलिप्टिकलमा अर्बिटमा मुभ गर्छ भनेर भन्यो। इलिप्टिकल अर्बिट आउने बित्तिकै उसले चाहिँ के भन्यो फेरि भन्दा रिलेटिभिस्टिक मास करेक्सन ल्याएपछि अब एउटा इलिप्स मात्रै होइन, अब चाहिँ त्यो इलेक्ट्रोन चाहिँ न्युक्लियसभित्र त्यो प्रिसिसन गर्न थाल्छ, भनेको अब झुल्न थाल्छ। त्यो इलिप्स चाहिँ अब एउटा फिक्स्ड अर्बिटमा हो, एउटा फिक्स्ड हुन्न कि त्यो इलिप्स पनि अब न्युक्लियसभित्र न्युक्लियसको वरिपरि चाहिँ घुमिरहेको हुन्छ भनेर हामीले रोसेट स्ट्रक्चर देखायौँ नि हामीले है। रोसेटको तरिकामा इलेक्ट्रोनको पाथ चाहिँ रोसेट हुन्छ भनेर भन्यो। अब यो अनुसार त के भयो भन्दा फेरि त्यो त जुन पनि त हुन पायो नि डाइरेक्सन होइन, त्यो त रेन्डम डाइरेक्सन भयो, कन्टिन्यू जता पनि हुन पायो फेरि। अब फेरि भेक्टर एटम मोडलले के गरिदिन्छ भन्दा त्यो जुन घुम्छ नि इलेक्ट्रोन प्रिसेसिङ इलिप्स थियो नि, त्यो पनि जुन पाए त्यही तरिकाले हुन पाउन्न। त्यसलाई पनि केही जसरी बोर्सले भनेछ नि जुन पाए, रदरफोर्डले के भन्थ्यो इलेक्ट्रोनको वरिपरि न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्छ भन्दा जहाँ पनि घुम्न सक्छ भन्ने जस्तो कुरा आएको थियो। डिस्टेन्स त फिक्स थिएन, बोर्सले त्यसलाई क्वान्टाइज गरिदियो, अर्बिट चाहिँ क्वान्टाइज हुन्छ भनेको थियो। अर्बिट क्वान्टाइज के को आधारमा भन्दा डिस्टेन्सको आधारमा भयो, न्युक्लियसबाट यति डिस्टेन्समा हुनैपर्छ, आरको भ्यालु फिक्स्ड हुन्छ, फर्स्ट अर्बिटको लागि आरको भ्यालु यति नै हुनु पऱ्यो, सेकेन्ड अर्बिटको लागि डिस्टेन्स यति नै हुनु पऱ्यो आर भन्दै भन्ने थियो है। अब आरको भ्यालु त फिक्स्ड भयो, तर इलिप्समा चाहिँ त्यो आरको भ्यालु यतिकै यति रेन्जमा आयो, त्यो पनि जुन पाए त्यही अर्बिटमा त हुन पाएन नि त होइन। आर कसरी हुने भयो त भन्दा त्यहाँ हाम्रो सेमी मेजर एक्सिस भनेकै रेडियससँग बराबर हुने तरिकाले इलिप्स बन्न पऱ्यो, त्यो डिस्टेन्समा त क्वान्टाइज भइसकेछ। अब यसले के गर्छ भेक्टर एटम मोडलले भन्दा डाइरेक्सन पनि क्वान्टाइज गर्छ, भनेको जुन पाए त्यही तरिकाले ढल्केर घुम्न पाउँछ। कुरो बुझ्यौ नि। जस्तै स्फियरमा हामीले स्पेसमा हेर्ने भने त इलेक्ट्रोनको वरिपरि घुम्ने बाटो डिस्टेन्स फिक्स गराएर घुम्ने बाटो त जति पनि त हुन्छ नि, तर जुन पाए त्यही डाइरेक्सनमा त्यसले घुम्न पाउन्न, त्यो डाइरेक्सन पनि के हुनपर्छ, फिक्स्ड हुनपर्छ, एउटा सर्टेन डाइरेक्सनमा मात्रै घुम्न पाउँछ इलेक्ट्रोनको वरिपरि, न्युक्लियसको वरिपरि इलेक्ट्रोन भनेर। त्यो स्पेसमा पनि अर्बिटलाई हामीले के गर्यौँ, क्वान्टाइज गरिदियौँ, त्यसैलाई हामीले कन्सेप्ट अफ स्पेसल क्वान्टाइजेसन भनेर भन्छौँ, ठिक छ। अनि यसले एउटा नयाँ कन्सेप्ट पनि ल्यायो, इलेक्ट्रोनले चाहिँ न्युक्लियसको वरिपरि घुम्ने मात्रै होइन, जसरी प्लानेटमा सनको वरिपरि प्लानेट्सहरू घुम्छन् मात्रै सोलर सिस्टममा होइन नि, प्लानेट पनि आफ्नो एक्सिसमा स्पिन गरेर आउँछ, त्यस्तै इलेक्ट्रोन पनि के गर्छ भन्दा स्पिनिङ मोसन हुन्छ इलेक्ट्रोनको पनि भनेर उसले यो भेक्टर एटम मोडलमा यो दुईटा नयाँ कन्सेप्ट आयो, ठिक छ। इलेक्ट्रोन वरिपरि घुम्दा जुन पाए त्यही डाइरेक्सनमा न्युक्लियसको वरिपरि घुम्न पाएन, त्यो डाइरेक्सन पनि यसले के गरिदियो, क्वान्टाइज गरिदियो। अनि अर्को नयाँ कन्सेप्ट के दियो भन्दा अर्बिटमा मात्रै इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्ने होइन, इलेक्ट्रोन चाहिँ आफैमा पनि के गर्छ, स्पिनिङ मोसन हुन्छ भनेर स्पिनिङ मोसनको पनि कन्सेप्ट दियो। अब यही दुईवटा कन्सेप्टलाई मैले अहिले भर्खरै एक्सप्लेन गरेँ जस्तै अब यहाँ एक्सप्लेन गर्नु पऱ्यो। इलेक्ट्रोनको स्पिनिङ देखाएको है, यो अब फिगर गराउनु परेन, इलेक्ट्रोन स्पिन गरिरहेछ, ठिक छ। अब क्लकवाइज हुनसक्छ अथवा एन्टी क्लकवाइज हुनसक्छ कि यस्तै होस् अथवा यस्तै होस्। तर स्पिनमा हामीले दुईवटा भ्यालु लिएछौँ है, स्पिन हाफ भनेर भन्ने चलन छ, क्लकवाइज अथवा एन्टी क्लकवाइज, ठिक छ। यसरी यहाँ पिक्चरमा हेर, न्युक्लियस छ, इलेक्ट्रोन यसरी अर्बिटमा घुम्ने सँगसँगै इलेक्ट्रोन आफ्नो एक्सिसमा पनि के गर्छ, स्पिन गर्छ। अनि यही स्पिनको कारणले नयाँ एङ्गुलर मोमेन्टम आउँछ। जस्तै अर्बिटमा घुम्दाको कारणले एउटा एङ्गुलर मोमेन्टम आएको छ, त्यसलाई हामीले अब अहिलेसम्म एङ्गुलर मोमेन्टम मात्रै भनेछौँ के अरे, यसको कारणले आउने एङ्गुलर मोमेन्टमलाई अब अर्बाइटल एङ्गुलर मोमेन्टम भनेर भन्ने, ठिक छ नि, अर्बाइटल एङ्गुलर मोमेन्टम भनेर भन्न पऱ्यो, ठिक छ। अर्बाइटल मोसनको कारणले आउने एङ्गुलर मोमेन्टमलाई। त्यस्तै गरी यो आफ्नो एक्सिसमा पनि स्पिन गरिरहेछ, आफ्नो एक्सिसमा पनि स्पिन गरिरहेछ भने चाहिँ त्यसको कारणले नै एङ्गुलर मोमेन्टम आउनु पऱ्यो। त्यो एङ्गुलर मोमेन्टमलाई चाहिँ हामीले के भन्छौँ, स्पिन एङ्गुलर मोमेन्टम भनेर भन्छौँ। भने चाहिँ अब इलेक्ट्रोनसँग दुईवटा एङ्गुलर मोमेन्टम हुनु पऱ्यो, अर्बाइटल एङ्गुलर मोमेन्टम अनि अर्को स्पिन एङ्गुलर मोमेन्टम। यसरी चाहिँ स्पिनिङ इलेक्ट्रोनको कन्सेप्ट भयो। अब स्पेसल क्वान्टाइजेसनको त्यो गरौँ है त। According to Bohr's theory, Sommerfeld theory, जुन थ्योरीमा पनि अर्बिट्स are quantize, अर्बिटलाई हामीले क्वान्टाइज गरेछौँ, तर तिनीहरूको म्याग्निच्युड अनुसार, डिस्टेन्स अनुसार गरेछौँ कि हामीले आर यति हुनपर्छ फिक्स्ड, जुन पाए त्यही डिस्टेन्समा अर्बिट हुन हुन्न, जुन पाए त्यही डिस्टेन्समा भएर इलेक्ट्रोनले न्युक्लियसलाई घुम्न सक्दैन। तिनीहरूको साइज र फर्म, साइज भनेको अब आरको डिस्टेन्स भयो, आरको भ्यालु भयो, अनि फर्म भनेको हामीले कि त सर्कुलर हुन्छ कि त इलिप्टिकल हुन्छ भन्दै त्यसको सेपको बारे पनि डिस्कस गरेँ, तर डाइरेक्सनको बारेमा डिस्कस गरेनौँ। तर अब यो थ्योरी अनुसार, क्वान्टम थ्योरी भनेको अथवा भेक्टर एटमिक मोडल अनुसार के हुन्छ भन्दा डाइरेक्सन अथवा orientation of electron orbit in space, इलेक्ट्रोनले न्युक्लियसको वरिपरि घुम्दा स्पेसमा त्यो डाइरेक्सन पनि के हुनुपर्छ, क्वान्टाइज हुनुपर्छ भन्ने यो नयाँ आइडिया आयो, स्पेसल क्वान्टाइजेसन यसैलाई भन्छ भने है। अब यो डाइरेक्सन कता त भन्दा अब एउटा रेफरेन्स त लिन पऱ्यो नि, यससँग यति एङ्गल बनाउँदै भनेर रेफरेन्स त लिन पऱ्यो। त्यो रेफरेन्स कति लिने त भन्दा हामीले रेफरेन्सको लागि चाहिँ एउटा के गर्छौँ भन्दा एक्सटर्नल एप्लाई गरेको म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड बाहिरबाट एप्लाई गऱ्यौँ भने त्यससँग यति एङ्गल बनाउँदै डाइरेक्सन हुनपर्छ भनेको बाहिरबाट म्याग्नेटिक फिल्ड एप्लाई गर्ने बित्तिकै त्यसको एउटा सर्टेन डाइरेक्सनमा इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुमे पनि बाहिरबाट म्याग्नेटिक फिल्ड लगाइदिएपछि त्यो म्याग्नेटिक फिल्डको एराउन्डमा सर्टेन एङ्गल बनाउँदै इलेक्ट्रोनले न्युक्लियसलाई घुम्छ। जस्तै मानौँ यो न्युक्लियस छ हैन, यहाँ एउटा फिगर बनाएँ मैले, यहाँ बनाउँछु, यहाँ न्युक्लियस छ, यसलाई इलेक्ट्रोनले कतै घुमिरहेछ है। तर तिमीले अब यो एटममा तिमीले बाहिरबाट म्याग्नेटिक फिल्ड एप्लाई गर्, त्यसलाई म्याग्नेटिक फिल्डको डाइरेक्सन माथि देखाइदिन्छु, यसरी छ है, म्याग्नेटिक फिल्डको डाइरेक्सन यसरी छ भने अब यो न्युक्लियस हो, यो न्युक्लियसलाई इलेक्ट्रोनले घुम्दा जुन पाए त्यही बाटोमा घुम्न पाउन्न, अब यहीसँग सर्टेन एङ्गल बनाएर मात्रै घुम्नु पाउँछ। ल मान यसरी घुम्यो, यसरी घुम्नु भयो के इलेक्ट्रोन, ठिक छ। अर्बिटमा घुम्दा पनि इलेक्ट्रोन यसरी यही अर्बिटमा मात्रै घुम्नु पर्यो, इलिप्टिकल छ है। अनि जुन पाए त्यो इलिप्स भनेको यसरी प्रिसिसन इलिप्स हुन पाएन कि यही एङ्गलमा अब यसरी यहाँ यसरी होला अथवा यसैमा मात्रै प्रिसिसन हुनु पर्यो कि यसरी यसरी उता यता यता यसकै एराउन्डमा प्रिसिसन हुनु पर्यो, यो एङ्गल फिक्स हुन्छ। जसरी भुरुङ झुल्छ नि, भुरुङ सिधा नाच्दैन नि त, भुरुङ हल्का झुल्दै नाच्छ, त्यो झुल्दा पनि जुन पाए त्यो एङ्गल कहिले एकदमै धेरै ढल्किने कहिले एकदमै कम ढल्किने त हुन्न, एउटा सर्टेन एङ्गलले मात्रै ढल्किरहेको हुन्छ क्या भुरुङ। जस्तै यहाँ टप स्पिनिङ टप लियौँ भने यो भुरुङ झुल्दा यसरी यो भर्टिकल लाइन भयो, मैले भर्टिकल लाइनकै अनुसार बी देखाइदिएँ होइन। अब भुरुङ झोल्दा यसरी यता केही एङ्गल बनाउला यता केही बनाउला, अब यो स्पेसमा कुरो है, यहाँ अब थ्री डाइमेन्सन कुरो, टु डाइमेन्सनमा त कपीमा चित्रमा देखाउन सकिन्न, योभन्दा अगाडि योभन्दा पछाडि यो पूर्व पश्चिम उत्तर दक्षिण भनौँ न, त्यसरी केही एङ्गल बनाएर यो लाइनसँगै केही एङ्गल बनाएर जस्तै कोन जस्तो बनाएर के यो कोनमा त अब कोन भएपछि कुरो बुझ्छौ नि त्यो मैले क्लियरली, कोन त थ्री डाइमेन्सन फिगर हो, कोनको सर्फेसमै यसरी तिम्रो त्यो अर्बिट पर्ने गरी है, त्यसरी मात्रै यो के हुन पर्यो, इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि घुम्न पर्यो, त्यो बाहेक अरू एङ्गल बनाउन सक्दैन भन्दा यसरी डिरेक्सन पनि के गर्यो यसले फिक्स गराइदियो। यही यसरी यहीलाई हामीले यही तरिकालाई हामीले के भन्छौँ, यही पोस्टुलेट्सलाई हामीले के भन्छौँ, स्पेसल क्वान्टाइजेसन भनेर भन्छौँ, ठिक छ। भनेको the different permitted orientation of electron orbit are determined by the fact that the projection of quantized orbit, अब यसलाई हामीले क्वान्टाइज अर्बिट, अर्बिटलाई पनि क्वान्टाइज गरिदियौँ, must on the field direction must themselves be quantized है, यो डाइरेक्सन पनि के हुनुपर्छ, क्वान्टाइज हुनुपर्छ भन्ने कुरोमा गऱ्यौँ है। यो स्पेसल क्वान्टाइजेसन भनेको अब अर्बिट चाहिँ प्रिसिसन हुन्छ र भन्दा हामीले रेन्डमली जुन पाए त्यो अर्बिट देखाएको थियौँ नि अगाडि समरफिल्ड एटमिक मोडलमा, स्वाइँ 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 घुमाएको थियौँ। त्यो घुम्दाखेरि जुन पाए त्यही डाइरेक्सनमा घुम्न पाइएन, एउटा फिक्स डाइरेक्सनमा मात्रै घुम्न पर्यो। एउटा सर्टेन एङ्गल मात्रै बनाएर न्युक्लियसको एउटा रेफरेन्स लाइन खिचिदियौँ भने त्यो लाइनसँग एउटा एङ्गल एउटातिर एउटा अर्बिटले जति एङ्गल बनाउँछ अरू अर्बिट पनि त्यति नै एङ्गल बनाएर घुम्न पर्छ, त्यो बाहेक अरू पोसिबिलिटी हुन्न भनेर यसले क्वान्टाइज गरिदियो, फिक्स गरिदियो भन्नु खोजेको है। अर्बिट पनि फिक्स गर्यो। The introduction of such a special quantization does not change the shape or size of the Bohr Sommerfeld atomic model. यसले सेप र साइज चेन्ज गरेको छैन, डिस्टेन्स चेन्ज भएको छैन, त्यसले त्यही हो। समरफिल्डमा हामीले जुन पाए त्यही रेन्डमतिर गएको थियौँ डिरेक्सन भने यसले त्यो डिरेक्सन फिक्स्ड गर्ने काम मात्रै गर्यो, ठिक छ। त्यो समरफिल्ड अर्बिटलाई हामीले डाइरेक्सन फिक्स्ड मात्रै गरिदियौँ, त्यही भएर अब अर्बिटलाई पनि भ्याक्टर क्वान्टिटी जस्तो ट्रिट गर्न पाइयो, ठिक छ। अर्बिटलाई हामीले भ्याक्टर क्वान्टिटी जस्तो ट्रिट गर्न पाइयो, यो स्पेसल क्वान्टाइजेसनले दिएको यो हो। अर्बिटलाई पनि भ्याक्टर फर्ममा गरायौँ। त्यस्तै अर्को स्पिनिङ इलेक्ट्रोनको कन्सेप्ट दियो। अब स्पिनिङ इलेक्ट्रोनको त स्पिन बुझ्न त केही अप्ठ्यारो छैन, घुम्ने आफ्नो एक्सिसमा घुम्ने भन्थ्यौँ नि होइन। The electron spins about an axis of its own, आफ्नै ओन एक्सिसमा घुम्छ, न्युक्लियसको वरिपरि पनि घुम्छ, आफ्नो एक्सिसमा पनि घुम्छ। भनेको इलेक्ट्रोनसँग अब दुईवटा मोसन हुने भयो, एउटा स्पिनिङ मोसन हुने भयो, एउटा अर्बाइटल मोसन हुने भयो। यसरी स्पिनिङ इलेक्ट्रोनको कन्सेप्टबाट अब स्पिनिङ इलेक्ट्रोनलाई जनाउनलाई जसरी हामीले क्वान्टाइजेसन कन्डिसन लगाउँदा प्रिन्सिपल क्वान्टम नम्बर एन भनेर दिए, बोर्सले दिएको थियो। समरफिल्डले फेरि त्यहाँ के दियो, अर्बाइटल कन्सेप्ट ल्याएर अजिमुथल क्वान्टम नम्बर अथवा orbital quantum number n pi दिएको थियो है। त्यस्तै अब यहाँ के आउने भयो भन्दा स्पिन कन्सेप्टलाई हामीले एक्सप्लेन गर्नको लागि एउटा नयाँ क्वान्टम नम्बर हामीले डिफाइन गर्छौँ, त्यसलाई हामीले स्पिन क्वान्टम नम्बर भनेर भन्छौँ। त्यो स्पिन पनि के हुनपर्छ भन्दा क्वान्टाइज हुनुपर्छ। स्पिनमा पनि अब कि त क्लकवाइज होला कि त एन्टी क्लकवाइज होला, त्यो पनि फिक्स्ड भयो नि त। त्यो फिक्स्ड नम्बरलाई डिनोट गर्नलाई हामीले स्पिनलाई डिनोट गर्नलाई एउटा नयाँ क्वान्टम नम्बर इन्ट्रोड्युस गर्छौँ, त्यसलाई हामीले स्पिन क्वान्टम नम्बर एस भनेर भन्छौँ। र स्पिन क्वान्टम नम्बरको भ्यालु चाहिँ हामीले 1/2 गरिन्छ है, हाफ, ठिक छ। ल यसरी अब स्पिन भएपछि त स्पिन अनुसार स्पिन एङ्गुलर मोमेन्टम आउने भयो। त्यस्तै स्पिन अनुसार अब यो त इलेक्ट्रोन त चार्ज पार्टिकल हो नि त, यदि चार्ज पार्टिकल मोसनमा छ भने त्यसले त म्याग्नेटको जस्तो काम पनि गर्छ। Charge particle in motion produces magnetic field भनेपछि त्यसले सानोतिनो म्याग्नेटको काम गर्छ। तर स्पिनिङ इलेक्ट्रोन पनि एउटा म्याग्नेट जस्तो बिहेभ गर्ने भयो, त्यही भएर त्यसको म्याग्नेटिक मोमेन्ट पनि हुन्छ। त्यसलाई हामीले के भन्छ, स्पिन म्याग्नेटिक मोमेन्ट भनेर भन्छ। भनेपछि इलेक्ट्रोन अब अर्बाइटल म्याग्नेटिक मोमेन्ट त छँदै थियो, इलेक्ट्रोन हिँडेछ, हिँडेपछि त्यसको चार्ज पार्टिकल हिँड्यो भने त्यसको कारणले म्याग्नेटिक फिल्ड आइरहेछ अर्बिटको वरिपरि घुम्दा होइन, त्यसलाई हामीले अर्बाइटल म्याग्नेटिक मोमेन्ट भने है। त्यस्तै एङ्गुलर मोमेन्टम जुन डेभलप गर्छ त्यसलाई हामीले अर्बाइटल एङ्गुलर मोमेन्टम भनेको थियौँ। अब स्पिनको कारणले पनि एङ्गुलर मोमेन्टम पनि आउने भयो, म्याग्नेटिक मोमेन्ट पनि आउने भयो।